नमस्ते, मेरो मिक्स म्याक्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले तपाईहरूलाई स्वादिष्ट मिक्स भेज बनाउन बताउँदैछु। मिक्स भेजको लागि के के चाहिन्छ र कसरी बनाउने भनेर अगाडि देखाउने छु। मैले मिक्स भेजको लागि गोबी अनि सिमी गाजर उमाल्दैछु। यता प्याज काटेर राखेको छु, पनिर काटेर राखेको छु आवश्यकता अनुसार। यता बोइल भएको सब्जी रेडी भइसकेको छ। बोइल गरेपछि यसरी छानेर राख्नुहोला। आलु बोइल गरेर छिलेर काटेर राखेको छु। पनिर भइहाल्यो। अनि यहाँ टमाटर पिसेर ग्राइन्डरमा राखेको छु, प्याज पिसेर राखेको छु, अनि लसुन अनि अदुवाको पेस्ट बनाएर राखेको छु, कश्मिरी लाल मिर्च राखेको छु। कश्मिरी लाल मिर्चले कलर राम्रो बनाउँछ। अनि किचन किङ, यो कश्मिरी मेथी, यसले एकदमै स्वादिष्ट बनाउँछ। अनि मेथी, तेजपत्ता, रातो खुर्सानी, तेल बसालेर मैले रातो खुर्सानी, मेथी अनि तेजपत्तालाई फुराइसकेँ। अब त्यसमाथि प्याज ग्राइन्डरमा पिसेर राखेको त्यसलाई राखेँ। अब यसलाई राम्रोसँग चलाउने। अब मैले लसुन, प्याज, जिरा, धनियाँ सबै मिक्स गरेर पिसेको मसला पनि राखेँ। यसलाई पनि राम्रोसँग पकाउने। मसला लगभग पाकिसकेको छ। अब मैले फेरि ग्राइन्डरमा पिसेर राखेको टमाटर राखेँ। यसलाई पनि राम्रोसँग पकाउने। यो पनि पाक्दैछ र यसमाथि मैले किचन किङ राखेँ। यो किचन किङ मसला एकदमै टेस्टी बनाउँछ, यो राख्नुहोला। अनि कश्मिरी लाल मिर्च पाउडर राखेँ, यसले कलर राम्रो बनाउँछ। विशेष कलर राख्नुभन्दा यो राख्नु राम्रो हुन्छ, स्वास्थ्यलाई हानि गर्दैन। र गरम मसला राखेँ। अनि फेरि पनि मैले जिरा धनियाँ मसला पिसेको पाउडर राखेँ, लसुन र अदुवाको पेस्ट पनि राखेँ। र यो कश्मिरी मेथी, यो कश्मिरी मेथी हो, यसले एकदम राम्रो गराउँछ। यो कुनै पनि मार्केटमा, सुपर मार्केटमा पाइन्छ, सामान्य किराना पसलहरूमा पनि राखेका हुन्छन्। धेरै सबै प्रकारका सामान राख्ने पसलमा यो पनि राखेका हुन्छन्, त्यहाँबाट लिन सक्नुहुन्छ। र यसलाई राम्रोसँग पकाउने। मसला लगभग तयार भइसकेको छ। मसला कसरी तयार भयो भन्ने बुझ्नको लागि मसलाबाट माथि तेल तैरिन्छ, त्यो तैरेपछि एकदम राम्रोसँग मसला पाक्यो भनेर हामीले बुझ्न सक्छौँ। र मसला पिँधोमा लाग्यो भने हल्का थोरै पानी पनि राखेर पकाउन सक्नुहुन्छ। र स्वाद अनुसार नुन राख्ने, कलर कति चाहिन्छ त्यो अनुसारले बेसार राख्ने र यसलाई राम्रोसँग चलाउने। र हामीले काटेर राखेको पनिरलाई राखेँ मैले मसला तयार भइसकेपछि। र यो पनिरलाई पनि राम्रोसँग चलाउने। अब पनिर त काँचै पनि खान मिल्ने चिज भयो, त्यसैले धेरै पकाउनु पर्दैन, हल्का लगभग 2-3 मिनटसम्म पनिरलाई पकाउने। मैले पनिरलाई पकाइसकेँ। अब मैले यो नुहाउने घिउ जुन बजारमा पाइन्छ प्याकिङ, त्यो ल्याएर त्यो पनि राख्नुहोला, स्वादिष्ट बनाउँछ एकदम। मसला तयार भइसकेपछि जुन बोइल गरेर राखेको तरकारी थियो त्यसलाई मैले यहाँ राखिदिएँ। यसलाई पनि मैले राम्रोसँग चलाउँछु। पनिर त्यस पछाडि मैले बोइल गरेको आलु राखेँ। पहिला सुरुमा मैले पनिर राखेँ। 2-3 मिनट पकाइसकेपछि मैले बोइल गरेको तरकारी राखेँ। त्यस पछाडि मैले बोइल गरेर काटेर राखेको आलु पनि राखेँ। यसलाई अब राम्रोसँग चलाउने। यति मजाको, यति टेस्टी बन्छ रोटीसँग, एकदमै स्वादिष्ट हुन्छ है साथीहरू। तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। ल हेर्नु, मेरो स्वादिष्ट मिक्स भेज बनेर तयार भइसकेको छ। थोरै समयमा स्वादिष्ट मिक्स भेज बनाउनको लागि मेरो च्यानलमा गएर हेर्नुहोला र अन्य भिडियो हेर्नको लागि पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्नुहोला। Thanks for watching my video.